नेपालमा स्वागत छ। दिपकजी उता लगाइदिनु होला एउटा एउटा क्याप गर्दै है त। ल भाइलाई उसले लगाइदिन्छ, लगाइदिनुहोस् तपाईँले नि है।
त्यस्तै हो जिन्दगीमा।
दुःख पाइयो, विदेश बरान सरान घुमेर आइयो होइन। ल Welcome to Nepal
Welcome to Nepal.
एउटा एउटा लगाइदिएँ
है त। भयो ल ल ठिक छ, पुग्यो पुग्यो पुग्यो
पुग्यो।
लगाइदिनु।
पुग्यो पुग्यो ल ल ल है। अब ल के छ अब सोध्ने कसले हो दिपकजी, सोध्ने कसले हो?
सर, नमस्ते, गुड मर्निङ।
नमस्ते सर।
यहाँ हामी आफै यति धेरै आठ आठजना हाम्रो नेपाली युवाहरूलाई चाहिँ स्वागत गरिरहँदाखेरि चाहिँ कतै ठाउँबाट चाहिँ एउटा अवार्ड जितेर आएको जस्तो देखिन्छ।
आठजना अलिकति
हामी राष्ट्रिय क्रिकेट महासङ्घको टिमले यसो स्वागत गरिरहँदाखेरि अलिकति अनौठो देखिन्छ। यसो ब्यागहरू अनि लगाई खवाई ड्रेस हेर्दाखेरि चाहिँ अलिकति के न के होला भनेर बुझ्नुहुन्छ। पक्कै पनि उहाँहरूको विशेष के भएको छ भने बहराइनमा एउटा मेन पावरले पठाएर विभिन्न प्रलोभन देखाएर त्यो भनेको कम्पनीमा भनेको काम भनेको सुविधा केही नभएपछि चाहिँ फर्केर आएको अवस्था छ। अरू कुरा हाम्रो अध्यक्षमा जाओस् अनि उहाँहरूमा जाओस्।
सबभन्दा पहिला त उहाँहरूले नै भन्नुहोस् न के कस्तो भोग्नुभयो तपाईँहरूले होइन। ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अब तलको चाहिँ यस्तो छ, अब हामीलाई यहाँबाट यति पाउँछ भनेर पठायो मेम्बरले। वहाँ जाँदाखेरि उनीहरूले जे काम पठाएको त्यो काम सही हो, किन सही भयो भन्दाखेरि काम जे काम भनेको थियो त्यो काम भयो, तर हाम्रो भनेको सेलेरी त्यहाँमा पाएन। र त्यहाँ जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यहाँ काम गरेको विगत 2-4 वर्ष भइसकेको छ, त्यहाँ काम गरेको अनुसार उनीहरूले सेलेरी पाएको छैन। उनीहरूले 3 महिना 4 महिनाको ग्यापमा सेलेरी दिएको छ, त्यो पनि एकचोटि 1 महिनाको मात्रै सेलेरी दिन्छु, अनि 2 महिना भयो भने 1 महिना दिन्छु, 1 महिना ग्यापै राखेर दिन्छु। अनि त्यो भएको कारणले हामी यहाँ किन बस्ने, हामी एउटा कमाउन आएको, हाम्रो घरमा फ्यामिली छ, बच्चा छ, स्कुल पढाउनु पऱ्यो, हरेक विभिन्न काम हामीले खेल्नु परेको छ। त्यही कारणले कुनै पनि विकल्प सोद्धाखेरि हाम्रो कुनै पनि विकल्प देखेन। त्यही भएको कारणले हामी यहाँ बस्नु सक्दैनौँ, हामी नेपाल आउँछौँ भन्दा नि हामीलाई मेन पावरले आउनु पर्दैन, तिमीहरूको सेलेरी जिम्मा हामी बस्छौँ, यति पाएन भने हामी यहाँबाट दिन्छौँ भनेर हामीले त्यसरी भनेको थियो। तर मेन पावरले र एजेन्टले हामीले निकाल्नु खोजेको थिएन, हाम्रै जबरजस्तीले हामी आएको छ। किनकि हामीले फेरि यहाँ एउटा पेपर बनाएको छ, किनकि तिमीहरूको आफ्नो मान्छे जिम्मेवारी बनाउनु पर्नुपर्छ, भोलि आएर लफडा गर्नु केही यतो भयो भने तिमीहरूको जो मान्छे जो व्यक्ति जिम्मेवारी बसेको छ त्यही मान्छे पर्छ भनेर हामीले त्यही अनुरोध गरेको छौँ। त्यही हो सर।
सम्पूर्ण मिडियामा नमस्कार। सबैभन्दा पहिला त सबै यो आठ आठजना मान्छेहरूलाई नेपाली अनार यो वीर योद्धाहरूलाई साथीहरूलाई चाहिँ नेपालमा हामी स्वागत गर्न चाहन्छौँ राष्ट्रिय टोली महासङ्घको तर्फबाट। र उहाँहरूले अहिले जसरी चाहिँ तपाईँले सुनिराख्नु भएको छ, बहराइनमा एउटा मेन पावरबाट यति स्यालेरी दिन्छु, खाना बस्न दिन्छु सबै भनेर गइसकेपछि अझ सुन्नेमा आए अनुसारले उहाँबाट भन्नुभयो अनुसारले उहाँले के देख्यो त भन्दाखेरि 50-60 जनाको टोलीलाई एकै ठाउँमा राख्ने होइन, टोइलेटको व्यवस्था राम्रो नभएको, खाने व्यवस्था राम्रो नभएको, टाइममा अफिस पुगेन भने गाली गलौज गर्ने आदि इत्यादि गर्ने हो, र तलब भत्ता पनि यहाँबाट जति दिन्छु भनेको त्यो नदिने।
हजुर हजुर हजुर
त्यस हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूलाई रेस्क्यु गर्न हामी बाध्य भयौँ। र दुःखको कुरा के छ भने नेपाल सरकार र मेन पावरको मिलीमत भनौँ अथवा संजोग भनौँ के भनौँ, उहाँहरूको बाध्यता थियो विदेशबाट आउनुपर्ने, जो चाहिँ व्यावसायिक चाहिँ हाम्रो चाहिँ वैदेशिक रोजगार विभागसँग उहाँहरूले एउटा एग्रिमेन्ट गर्नुभएको छ। त्यो एग्रिमेन्ट हामी तुरुन्तै हाम्रो राष्ट्रिय टोली महासङ्घले तुरुन्तै च्यातेर तपाईँहरूले जति क्षतिपूर्ति बेहोर्नु भएको छ, जति पैसा लगानी गरेर जानुभएको छ, त्यो सबै हामी तपाईँहरूलाई दिलाउने हामी गर्दैछौँ। तपाईँहरूसँग हाम्रो चाहिँ अनुरोध के छ भने तपाईँहरूलाई हिजो कुन कुन सर्को भएको छ इमान्दारीपूर्वक बडा अकुशल तपाईँहरूले परेको रकमहरू हामी फिर्ता दिलाउनेछौँ।
हजुर
ताकि किनकि एउटा चाहिँ आफ्नो घर परिवार पाल्नको निमित्त भनेर विदेश गएका यस्ता कसैलाई रहर थिएन, बाध्यताको नाममा गएको थियो, तैपनि त्यहाँको पीडा थपेर आउनु पर्दाखेरि उहाँहरूसँग अर्कै चाहिँ एउटा चाहिँ दुःख लागेको छ। देख्नुभएको छ तपाईँहरूले, चप्पलमा आउनुभएको छ, एउटा चाहिँ झोला आफूले बोकेको मात्रै छ होइन, आउँदाखेरि सुटकेसहरू आदि इत्यादि लिएर चाहिँ तपाईँको आउनुपर्ने ठाउँमा सुटकेसहरू लिएर आउनुपर्ने ठाउँमा चाहिँ सुटकेस नभइकन उहाँहरू रित्तो हात आउनुभएको छ। उहाँहरूको बच्चा होला, परिवार होला, उहाँहरूको बच्चा र परिवारले उहाँबाट के आशा गर्ने भन्नुहोस् न। सबैको अपेक्षा हुन्छ नि, विदेश गइसकेपछि मेरो बुवाले, मेरो दाइले, मेरो भाइले केही ल्याइदियो होला भन्ने हुन्छ, तर आखिर उहाँहरू रित्तो आउन हात आउन परेको छ। यो विडम्बना हो। यस्ता चिजहरू आगामी दिनमा नदोहोरियोस् भन्न चाहन्छौँ। र तपाईँहरूलाई जति पनि पीडा परेको छ, कुन मेन पावर, अहिले मेन पावरको नाम लिन्नौँ, सहजै तपाईँहरूको काम गरिदियो भने हामी तपाईँहरूलाई छिट्टै चाहिँ हामी छुटकारा दिएर हामीले गर्ने सहयोगहरू गर्नेछौँ। ल ठिक छ, अब हामी तपाईँहरू लाग्नेछौँ। के छ दिपकजी, के छ, के छ राजु सर, के छ भन्न पनि भन्नुहोस् ल।
सर्वप्रथम त भाइहरूलाई नेपालमा स्वागत छ। जति पनि तपाईँहरूले जुन बनाइनु भएको थियो विगत भोगिरहनु भयो, जति तपाईँहरूलाई त्यहाँबाट त्यस्तो टर्चरहरू दिएको, जस्तो तपाईँहरूलाई स्यालेरी नदिएको भन्नु, काम नदिएको भन्नुभएको थियो, हामीहरूले हाम्रो अध्यक्षले पनि भन्नुभयो, हाम्रो कुमार सरले पनि भन्नुभयो होइन। हामी यसको लागि तपाईँहरूको लागि एकजुट भएर हामी कुन ठाउँमा कुन निकायसँग पुग्नुपर्ने हामी पुग्छौँ। र एउटा कुरा तपाईँलाई जुन अहिले जुन कागजमा तपाईँले साइन गराउनु भयो, त्यो तपाईँले बाध्यतापूर्वक तपाईँले साइन गर्नु परेको हुन्छ।
किनभने हामी पहिला जुम्दो हुँ न, पछिको पाटो त हामी ल ल भनी सोध्यो, तपाईँले साइन गर्नुभएको। उहाँले तपाईँहरूलाई एउटा धम्काउनु जस्तो अथवा कति अहिले तपाईँले भन्नुभयो, हामीलाई त के पनि थाहा, तपाईँले आफै लेखेको त कुरा होइन त्यो, होइन? उनीहरूले लेखेको कुराहरूमा तपाईँले साइन मात्रै गराएको हो। तपाईँले न राम्रोसित पढ्नु पाएको छ, न राम्रोसित बुझ्नु पाएको छ, त्यहाँ के लेखेको छ भन्ने कुरा। यो कुराहरूलाई खास सरकारले पनि बुझ्नुपर्ने कुरा हो, होइन? त्यो भएर चाहिँ हामीले श्रम विभाग र अरू निकायतिर पनि हामी पहल गर्नेछौँ र तपाईँको जति पनि लागतहरू छ त्यो फिर्ता गराउने भन्ने हामी एउटा वचन पनि लिँदै हाम्रो अध्यक्षको हामी ठाउँमा तपाईँहरू।
धन्यवाद।
ल धन्यवाद, ल लागु।